अहिले ट्यारी टाउनमा आइपुगिसकेको छौँ। Guys, के छ, के छ, के छ, के छ? Here we are again in the Tarrytown. एकदम राम्रो छ। एज you can C, मौसम है एकदम खुल्ला छ। अनि हामीसँग सङ्गीतजी हुनुहुन्छ। सङ्गीतजी।
Hello guys, hello guys, hello guys, के छ हाल खबर, के छ? हामी चाहिँ ट्यारी टाउनमा छौँ अहिले है, भर्खर ल्यान्ड गरेको।
ल्यान्ड गरेको है हामी केटाहरू, हामी ट्रेनबाट ल्यान्ड गर्ने मान्छेहरू हो क्या।
ट्रेनबाट ल्यान्ड नगर्नु त नि, ट्र्याकबाट ल्यान्डमा आएको नि त हामी, त्यही भएर।
ल्यान्ड गर्नै पऱ्यो नि। ट्र्याकबाट हामी अब बाटोमा आउँदैछौँ, बाटो पनि होइन, हामी बिच बिचबाट हिँडिरहेको छौँ।
अनि राम्रो राम्रो फुलहरू
अनि आज चाहिँ एकदम सन्नी वेदर छ नि त, आज डेन्जर वेदर छ नि त।
एकदमै एकदमै राम्रो। आज ब्लू है, पानी पानी और दिन भी सानी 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 है।
दिन बिच सानी, दिन बिच सन्नी सन्नी। ओहो, यस्तो राम्रो ब्रिज छ है गाइस।
अब यहाँ
अब यहाँ सर्ट नहानिकन फेरि टेन्सनै हुन्छ क्या।
चित्त बुझ्दैन कि।
हेर न त गाइस। सो हामी चाहिँ अहिले ट्यारी टाउनमा आइपुगेको छौँ। एज you can C, सानो एउटा खोला जस्तो छ यहाँनिर। अनि एकदम राम्रो सन्नी वेदर छ आज। मेरो कपाल चाहिँ यस्तै हो गाइस, केही नगरिकन आएको आज चाहिँ। सङ्गीत चाहिँ यहाँबाट भिडियो गर्दैछ। हल्का यहाँ छायामा आएको हामी चाहिँ अब। ठिक छ। Hello hello guys, what's up, what's up, what's up, it's me होइन लाक्पा, नन अफ अदर्स। म आज हामी चाहिँ सङ्गीतजी र म बाहिर आएको छु। एज you can C है, हामी एउटा राम्रो ठाउँमा आइरहेको छौँ अहिले चाहिँ। यो ठाउँ चाहिँ हामी पहिल्यैदेखि आइरहेको ठाउँ हो, तर यो ठाउँले चाहिँ कहिले पनि हाम्रो डिसपोइन्ट गराएको छैन। It's always better place. यो चाहिँ हामी एकदम केही अलिअलि टाइम भयो भने आइराख्ने ठाउँ हो। अनि यो ठाउँको नाम चाहिँ रहेको छ Tarrytown. As you can see होइन, यहाँ भिडियोहरू टक्क टक्क आउँछ नि त अलिअलि। अनि हाम्रो सङ्गीतजीले चाहिँ त्यहाँबाट सोनी A7 5बाट खिच्दै हुनुहुन्छ, pair with the 28-105 Sigma lens f2.8। अनि त्यो चाहिँ ART lens हो। अनि मसँग मेरो यहाँ क्यामेरा छ। अनि आज चाहिँ हामी will try कि आज हामी सिनेमेटिक टाइप्स अफ भ्लग बनाउने कोसिस गर्छौँ। जस्ट डिसाइड भयो हामीले कि आज बनाउने भनेर। Let's try कस्तो हुन्छ होइन। So here we go guys, Tarrytown. यहाँ फेरि हाम्रो माइक सेटअप हुँदैछ। धेरै माइक हाम्रो सेल्सियस माइक हो guys, Celsius mic, none of other Celsius mic.
समाधान त ल ल भाइ,
गाह्रो छ है, दुइटा क्यामेरा भएपछि नि कुनबाट खिच्दै खिच्दै हुन्छ है।
दुवैवटा खिच्ने हामी।
हेर त्यहाँ यहाँ हाम्रो सङ्गीतजी टक्क, अनि म यहाँ। अब चाहिँ हामी
ल ल भाइ, अब हाम्रो लोकेसन रिभिल हान न त्यस्ता।
ल रोक है त पहिला भनेपछि म यहाँबाट मेरो अफ गर्छु है त गाइस। सो हामी चाहिँ अहिले बाहिर आइसकेको छौँ होइन। अघि चाहिँ छायामा बसिरहेको थिएँ किनकि एकदम गर्मी भइरहेको थियो। सो हामी ट्यारी टाउनमा चाहिँ कहाँ आएको भनेर भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ आएको छौँ right here guys. This is the location. As you can see, there's a huge long bridge, I'm sorry, I don't know what's the name, I forgot, but this bridge is really really beautiful and awesome. And अहिले भन्दा पनि बेलुका पनि एकदम राम्रो हुन्छ हेर्दाखेरि। यसमा चाहिँ लाइट्स, RGB लाइट्सहरू बल्छ होइन सबै त्यो ब्रिजको मुनि मुनि। अनि यो चाहिँ टक्क हडसन रिभर हो यो चाहिँ। यो चाहिँ ओसियन होइन, रिभर हो। अनि एज you can C होइन, एकदम ठुलो छ यो चाहिँ, सप्तकोशी जस्तो लाग्छ मलाई चाहिँ। अनि नेपालको याद आउँछ कहिलेकाहीँ यसो हेर्दाखेरि यो ठाउँ चाहिँ। सो यो ठाउँमा चाहिँ हामी पहिला पनि एकचोटि आएको थियौँ, हामीले सानो एउटा भिडियो बनाएको थियो। त्यतिखेर चाहिँ हामी फोन मात्रै थियो हामीसँग, क्यामेराहरू केही पनि थिएन। अनि आज चाहिँ हामी फेरि यो ठाउँमा आएको छौँ। एकदमै राम्रो छ मौसम, एज you can C एकदम खुल्ला छ वेदर, एकदम खुल्ला न खुल्ला छ, केही बादलहरू केही पनि छैन, एकदम पर्फेक्ट वेदर छ। अनि गर्मी पनि गर्मी नै छ। अब चाहिँ हामी सायद एकछिन यता हेरेर अनि will go search for the store होइन, हामी स्टोरमा गएर केही किनेर अनि रिल्याक्स गरेर बस्नुपर्ने हुन्छ, किनकि आज एकदम गर्मी छ, धेरै बाहिर निस्किनु हुँदैन। अनि टक्क चिल गर्ने भनेर आएको आज हामी खासमा सनसेट हेर्ने। यस्तै हो। ऊ स्वानहरू मलाई देख्ने बित्तिकै उडेर आइहाल्छ क्या, अब राम्रो कुरा देख्नै हुँदैन क्या। के छ केटो, सन्चो छस् नि? अस्ति आउँदा सानो थिइस् यार, ठुलो भएछस्। उठ जा जा, मोज गर तेरो जिन्दगी। गएको ल म ल ल। कहिलेकाहीँ कुरा भइरहेको छ होइन नेचरसँग, यो चाहिँ नर्मल कुराहरू यस्तो भइरहेको छ, तिमीहरूले बुझ्दैन होला, I'm sorry कि होइन, म चाहिँ बुझ्छु नि त। त्यही हो गाइस, अब फेरि भेटौँला अर्को लोकेसनमा अथवा काहीँ बेलाको बेला फेरि भेटौँला, किनकि भिडियो एकदम लामो हुन्छ है त गाइस। ल के छ केटो,
गर्मी छ यार।
गर्मी त गर्मी छ, धेरै पछि आयो तर यो ठाउँमा हामी लगभग एक वर्ष भयो होला त,
भयो नि, बढी भयो नि। अघिल्लो वर्षको मार्चमा आएको थियो नि हामी,
भयो नि यहाँ। अनि त्यतिखेर के विन्टर लगभग अलिक अगाडि आएको थियो है, योभन्दा अलिक अगाडि आएको थिएन, हल्का हल्का चिसो थियो है, हल्का हल्का चिसो चिसो थियो।
मार्चमा आएको थियो कि मार्चमा आएको थियो।
अनि हामी चाहिँ यहाँनिर यहाँ आएर बसेको थियो यो सिटमा। अनि यहाँ आएर पछि फोटोसोटोहरू खिचेँ। केटोले यहाँ दामी फोटो हान्दैछ, केटो फोटोग्राफर भइसक्यो। ए तिमीले यहाँ देख्नु चाहिँ देखेको छैन रहेछ, किनकि मेरोमा एन्टिला छ, एकदम कालो आइरहेछ।
त्यही हो गाइस, त्यही हो।
हाम्रो एनसी दाजु हो नि फेरि फिट हेर नि त गाइस, आज त फिट के हो केटोको यार, आम्मामा सेतै बनेर आएछ न, जल्की परा भने जस्तै परा बनेर आएछ नि।
राम्रो हो कि
अलवेज म्यानुअल हो नि।
अलवेज चाहिँ नभन, अलवेज चाहिँ गाह्रो पर्छ है।
अब हामी चाहिँ
के खानु हिँडेको? Will be back in the spot है।
let's see हेरौँ,
अहिले चाहिँ केही ढेपौँ होइन, ढेप्नु मन लागिसक्यो, पेटले यहाँ कुरकुर गरिसक्यो होइन।
फेरि आउँछ।
Next stop maybe McDonald's, but हेरौँ, let's see, let's see. लाभेलाई healthy option खोज्दैछु म होइन, लाभेलाई मात्र होइन मलाई पनि हेल्दी अप्सन खोज्दैछु।
हेरौँ हेरौँ।
Let's see, let's see, let's see, let's see, let's see.
कपाल त के हो, चिडीको घोसला हो कि चिडियाको घोसला हो कि के को घोसला हो?
घोसलाको चिडिया होला नि त।
हुनसक्छ है, हुनसक्छ, नेभर नो, नेभर नो।
भए त
कत्रो कालो हो म।
आया
अब ठिक छ होइन
एक्लै भए पनि
है त गाइस।
तोहर।
आम्बो केटोको निधार सर्लक सर्लक देखिरहेको छ।
अनि मेरो क्यामेराको जाला नि सेन्सर बढी ब्राइट भएर मेरो फ्युचर।
ब्राइट फ्युचर है गाइस, ब्राइट फ्युचर। सुसी खाने हो र? मलाई चाहिँ त्यस्तो धेरै मन पर्दैन सुसी, तिमीलाई चाहिँ मनपर्छ भने let's try.
अफकोर्स ठिकै ठिकै, सबै सबै मलाई पिज्जा एन्ड पास्ता पनि रहेछ।
होइन त्यस्तो नखाने भन्ने त होइन, तर खानु त खान्छु।
म त सबै हो नि। हाम्रो खाजा आइसकेको छ है गाइस।
हाम्रो चाहिँ अब आइसकेको छ, यहाँ भर्खर हात पुछिसक्यो है केटाहरू।
हात चाहिँ पुछ्नुपर्छ नि यस।
सकिसक्यो भनौँ, ब्रिजको लाइट बलिसक्यो है। आकाश एकदमै राम्रो छ, पानी एकदम राम्रो छ। हाम्रो लाभाको राम्रो राम्रो फोटो हानेको छ मैले, लाभाले मेरो दामी दामी फोटो हानेको छ। होपफुली लाभालाई मनपर्छ।
अलवेज हो नि,
लाभा फेरि फोटोमा लास्टै चुजी छ कि, लास्टै चुजी छ, त्यही भएर होइन, होपफुली मन परोस्।
हुनै परेन होइन गाइस।
ल भ्यू देखाइदेऊ न।
भ्यू त हेरौँ न गाइस, भ्यू के कस्तो।
Chobani is power of my energy.
अनि सो गाइस आजको हाम्रो
के छ साथीहरू, के छ आजको हाम्रो कार्यक्रम यहीँ खतम भएको छ। हामी सनसेट हेरेर घर हिँडिसकेको छौँ। अब हामी घर जानेछौँ। बाटोमा के खान्छौँ कि खाँदैनौँ भनेर हामी डिस्कस गर्नेछौँ। यदि हाम्रो डिस्कस सफल भयो भने हामी केही खानेछौँ, भएन भने केही खाने छैनौँ। धन्यवाद।
सो आज चाहिँ होइन, लाइक खासमा भनेको यहाँ चाहिँ सनसेट मात्र हेर्न आएको थियो है।
Worth it, 100% worth it.
अनि फेरि दिन पनि यस्तो राम्रो परेको थियो है सनसेटको लागि। It's a perfect day अब क्या, एकदम पर्फेक्ट डे थियो।
लास्टै पर्फेक्ट है क्या।
So we had a really fun.
अब सनसेटभन्दा अगाडि फेरि घामले फेरि गऱ्यो नि त माया टुक्कैमा।
घामले हाम्रो अनुहारमा अब केटीहरूको सनकिस हुन्छ, हाम्रो चाहिँ अर्कै हुन्छ है। सबैले कतिले बुझिसक्यो र, कतिले बुझिसक्यो।
सन स्ल्याप, सन स्ल्याप भन्छ क्या, है। हामीलाई सन स्ल्याप गरे आज सनले।
अनि जे होस् दिउँसो चाहिँ त्यस्तै थियो, तर एक दुईवटा भिडियोहरू कस्तो राम्रो राम्रो वर्थ it भिडियोहरू पनि आएको थियो होइन। एन्ड त्यही हो, भिडियोहरू खिचेको छौँ। होपफुली राम्रो एउटा भिडियो बनाएर हाल्नेछौँ।
अब चाहिँ हामी
अब आज गएर हेरौँ, केटाकोबाट पनि भिडियो आउनु पुग्नेछ, फोटो भिडियोहरू के के छ। चुप्पा हानिदिएको अनि क्यामेरा क्यामेरा।
नआउनु त
सो अब चाहिँ हामी फेरि ट्रेन लिएर म्यानहेटन जानेछौँ। अनि
त्यो त्यहाँबाट घर